धुपीको धुप छैमा।
जलमरे आवाज धुपी
आएको छ पर
धुपी
धुपीको धुप छ बहिनी
यहाँ त देवतालाई त हुन्छ, कुलदेवता देवताले त धुपीकै धुप हाल्नुपर्छ।
होइन।
धूपम आग्रापयामि दीपम समर्पयामि धूपदीपम नैवेद्यं समर्पयामि।
ल गणेशमा,
अब ज्योति बालिदिनु,
त्यो गणेशमा राख।
अगरबत्ती नि बाल्ने, अगरबत्ती या अर्को ज्योति बाल्नु।
हुन्थ्यो होला त्यो।
अब सत्यम फेरि बेहोरिने गरेर पत्नीलाई भाग दिने
दिने दियो नदिने सन्चै छौ भाइ? ठिकै छ। अब जानु पऱ्यो।
आयु प्रदान धनं विद्या सुखम सुखानि च फुलसँग आयु प्रदान धनं विद्या सुखम सुखानि च कौशल्य प्रतारा जन्मितरो समधिता। कायेन वाचा कायेन वाचा मनसंक्रियैर्वा प्रसति स्वभाव करोति यत् सकलं परस्मै नारायणायति। वहीँ मूर्तिमा राख्नु नारायणायति फुलसँग नारायणायति समर्पित स्मृता नाम तव यूनां सत्ययाति सत्यवन्ने चमसितं चतुर्दश चतुर्भ्यं पञ्चदश हे तेज अपनार्थ समेह प्रसिद्धतु। ओम त्यो हातमा लागेको पवित्र लिएर त्यहाँ राख्नु। यो कर्मपात्रा जल, यो कि जल कि यो हो, यो जल यहीँ ढोलिदिनु। यो पिण्डाको यसो घुमाउनु,
यसो घुमाउनु, यहाँ त्यो करौँ पात्रालाई घुमाउनु, त्यहाँ र ऊ त्यहाँ घोप्टाइदिनु, यहाँ घोप्टाउनु, त्यो कटौरालाई घोप्टाउनु, घोप्टाउनु र त्यहाँ फुल अक्षताले राखेर पूजा गर्नु।
ल्याउनु यहाँ घौटो बाल्दिनु। कर्मपात्र श्राद्ध भोमौते बद्धाञ्जली पठे फुल अक्षता राख्नु। स्मृता नाम तप चतुर्दश तद्धन पञ्चदेव हे तेज अपनार्थ समेत प्रसिद्धतु। समेत प्रसिद्धतु। फुलसँग एउटा फुल पिण्डमा राख्नु, ढोक गर्नु, बोडकालाई उठाइदिनु र काम
ल ढोक गर्नु, यो बड्कालाई बाँधिदिनु र यो कुशलाई निकाल्नु,
धन्यवाद। यो पितृलाई फुकाएर पिण्डा चढाइदिनु,
यसलाई यसो घुमाउनु, वरिपरि घुमाउनु, घुमाउनु र त्यो बिचको यस्तो तान्नु, तान्नु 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 र माथिबाट पनि तानिदिनु र त्यसलाई ल्याएर पिण्डमा राख्नु।
घुमाउनु। त्यो औरा रबो मान्द्रबो नामानो एताति विसर्जये।
यो पितृ नफुकाउने हो भने सधैँ बाँधिएर बस्छ।
यति त्यो गाँठो फुकाए त हुन्छ, सबै फुकाउनु पर्दैन, फुकाइदियो।
त्यति तानेर राखिए पनि फरक पर्दैन।
अब भुइँ पिण्डमाथि राखिदिनु,
यही पिण्डमाथि राख्नु।
राख्ने त्यो धराले ढाक्ने।
नबनाउने। त्यहाँ एउटा चन्दन थियो नि अहिलेको, त्यही चन्दन ट्याक ट्याक लाउने होला, सानो डिब्बा मात्रै हो।
कर्तलाई त चाहियो बनाउनु पर्यो, कर्तलाई त अछुतो लगाउनु पर्यो।
कर्तालाई चाहिँ त्यही हो।
त्यही
हरि ओम आयु प्रजा धनं विद्या पितृ प्रसादं परिपूर्णस्तु आशिषं सन्तो सर्वदा।
तथा राज्यं
प्रसादं परिपूर्णस्तु। पितृहरूले आशीर्वाद दिउन्, वैकुण्ठ लोकमा जाउँ, सुख शान्ति होस्।
मनोरथं सफलं सर्वदा त्वया निर्विघ्नं नैव कर्तव्यं
ठुलाटाइ यो चढाइदेऊ।
पानी तथा
थाइल्यान्डमा
60 वर्ष गर्नु
बाँच्दैन
थाइल्यान्डमा रे माथिको देवले पनि हुन्छ। धेरै भयो 60-65 भन्दा उमा जाँदैन। यो जुमसुङमा यो भटेले
ल बाबु
ल यो पञ्चामृत बाँडिदिनुहोस्।
100 वर्षमा 84 गरेको छ।
बाबु नहान्नु है त्यसलाई।
हामी के हो हामी पार्टी गरेको थियो कति दिन 10-15 दिन सिधा गर्ने हो पार्टी। यो के गरेर गराउन त 84 पूजा गरेर गर्ने। उमेर कति पुगेको छ त भन्दा त 60 वर्ष पुगेन भन्ने म त 84 वर्ष।
प्रजा धनं विद्या पितृ प्रसादं परिपूर्णस्तु आशिषं सन्तु सर्वदा।
आफ्नो आफ्नो
पितृहरूले आशीर्वाद दिउन्।
के बाजा गाजा उता दिनैपट्टि आउँदै बजाउँदै फ्रीमा खाँदै फ्रीमा खाँदै गएको आउँदै।
के खाएर चढाउने होला?
त्यो यो दिनु आफैले दिए नि हुन्छ क्या। त्यो पल्लो चाहिदिनु पहिला। बिहान आफूले दिने हो नि त्यो त नभ्याए त। अँ अँ
फलफुल भन्नाले पनि अथवा त्यही नभए राम्रो
ल्याउ मलाई।
सब भएर गाईलाई खुवाउनु भए राम्रो हुन्थ्यो।
निम्ने सिमीले दिन्छन् का।
हामीले देख्न पर्यो क्या।
उता हेर्नु है, पिन्नु भएको टपरा हो नि लाने।
त्यही पिण्ड भएको टपर हो लगेर एकदम राम्रो ठाउँमा नफुट्ने तरिकाले आफूले फुटेको देख्न नपरोस् त्यस्तो ठाउँमा लगेर हजुरले राखिदिनु होला। ल हरि ओम आयु प्रजा धनं विद्या पितृ प्रसादं परिपूर्णस्तु आशिषं सन्तु सर्वदा। हरि ओम प्रजा धनं विद्या पितृ प्रसादं परिपूर्णस्तु आशिषं सन्तु सर्वदा। हरि ओम प्रसादं परिपूर्णस्तु आशिषं सन्तु सर्वदा।
आफै पकाउने हो? आफै पकाउनुहुन्छ?
पाटेको छ।
पल्लो घरमा जाने पल्लो घर।
पहिलो त ल्याउ।
के त्यो त नि।
गाई त झन्
यो
ए भैँसी त खानुपर्ने उतो ल्याएर
त्यो
ए त्यहाँ भेटिदिने चाहिँ हामी त दिएन।
ओम आयु प्रजा धनं
ब्यागमा।
हरि ओम।
खाना यो अब
यहाँ पर्नु।
हो वंश देखाएन, देखाइदिनु पर्यो नि।
पल्लो घरमा हो,
एकछिन शीतल गरेर छ नि, एकछिन शीतल भएको छ नि।
पल्लो घरमा आउँदा है।
यताको व्यवस्था मिलाइ सक्छ।
हुन्छ हुन्छ।
हेलो किरण सर फिल्म हेर्नुमा बिजी।
त्यस्तो केही पनि होइन सर, पर्सनल कुरा हो, त्यही भएर।
पास्कल
समस्या त पुरानै हो सर, मेरो हस्बेन्ड अहिलेसम्म कन्ट्याक्टमा आउनुभएको छैन।
यहाँ शीतल शीतल चाबे छन्। यो छ्याङ हो कि के हो र भेना? यस्तो चिया भयो, म त छ्याङ हो कि भनेर। बाहिर बसेर।
बन्द रे।
के भन्ने बेटालाई?
अब पुसा हुनुहोस् नि, सन्चै हुनुहुन्छ?
सबै घरभित्रै हो, बाहुनमा जाने छैन है केही।
ओम आरती बाबाहरू फुल ठाउँमा त नभए हात जोडा। हरि ओम ओम
हात जोडेर
जाति सम्पर्क
मदल बजाउने मान्छे पनि कोही पनि छैनन् र।
बेना 10 वाखेत गरम टोल टोल रोका टोल भनी हाम्रो श्री गौबहादुर को वार्षिक श्राद्ध पुण्य स्मृतिमा उहाँको सुपुत्र श्री रेमबहादुर रोका स्वपरिवार नाति पलाती नाति नातिनाहरू बन्धुहरू सम्पूर्ण भक्त सज्जन वृन्द, हाम्रो कीर्तन टोली समूहहरू, गाउँका मुख्य बुद्धिजीवीहरू, सम्पूर्ण गाउँका सम्पूर्ण अध्यक्ष सदस्य सम्पूर्ण लगायत उहाँहरूलाई चाहिँ आज उपस्थित हुनुभएको सम्पूर्णलाई धेरै धेरै धन्यवाद, नमस्कार छ। आज हाम्रो चाहिँ हाम्रो सुबेदार गौबहादुर को वार्षिक श्राद्ध पुण्य स्मृतिमा उहाँको कर्ता रेमबहादुर कर्ता स्वपरिवारले चाहिँ वार्षिक श्राद्ध गरेर वर्ष दिनको श्राद्ध गरेर चाहिँ उहाँलाई चाहिँ पितृलोकमा पठाउने प्रयास गर्नुभयो। हाम्रो चाहिँ त्यसैको लागि चाहिँ हामीले चाहिँ यो श्रद्धा गर्ने, दान दिने, पिण्ड दिने कर्तव्य नै यो हाम्रो हो। हामी मरेर गइसकेपछि नै हामीलाई पनि त्यही हो। हामीले के काम गरिरहेछ, के कर्म गरिरहेछ, त्यही अनुसारको भोगिन्छ। त्यसले गर्दाखेरि हाम्रो अब बाउले गरेको कर्म छोराले सार्ने हो, छोराले गरेको कर्म नातिले, नातिले गरेको कर्म पनातिले, यसो हुँदै आएर चक्र छ। यो मनखे भइसकेपछि जिजु पुर्खाहरूले जो गरिरहेछ त्यो चाहिँ हामीले चाहिँ अनिवार्य हामीले चाहिँ गर्नै पर्छ। यो भुल्नु हुँदैन। यो सनातन हो, यो वैदिक धर्म नै यही नै हो। त्यही भएर हामीले चाहिँ जो यथाशक्य गरेर पितृले खुसी भएर चाहिँ हामी सम्पूर्ण कर्ता स्वपरिवारहरू सम्पूर्णलाई आशीर्वाद दिनुहुनेछ। अनि हामी चाहिँ सज्जन वृन्द सङ्कीर्तन टोलीहरूलाई पनि आशीर्वाद दिनुहुनेछ। अनि हामी जानी या नजानी हामीले कीर्तन पनि बज्यो, उहाँलाई गुन्जायमान गरियो। यही प्रभावले उहाँलाई पनि बाटो खुलोस्, उहाँ पितृलोकमा चाहिँ जाने चाहिँ शक्ति मिलोस्। त्यही पनि हाम्रो यही सबैको आराधना यही नै छ भन्दै एउटा दुईवटा शब्द यही टुङ्गाउँछु। हस्, धन्यवाद। श्री परब्रह्म ब्रह्मराम पिताको।
कोटि नमस्कार, कोटि नमस्कार, देउता जति सबैलाई कोटि नमस्कार। अहिले फेरि हजुरले भोजन भन्दा फेरि तलको आधार केटा फेरि कोटि नमस्कार, भक्त वत्सल सखालाई कोटि नमस्कार।
हजुर।